यहाँ तपाईँको 7 डिसेम्बर 2025 को दिन चुङसुङ अनि समरिकको जुन एउटा यो सङ्गम भएको छ है, अनि यो गोर्खाल्याण्ड ब्रिजको जुन एउटा सङ्गम भएको छ, लगभग यो एक वर्षको अन्तरालमा आज यसको उद्घाटन भइरहेको छ होइन। यो एउटा ऐतिहासिक कुरा हो, हेर्नुहोस्, ऐतिहासिक कुरा हो। 1986देखि हामीले गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्दै आयौँ। गोर्खाल्याण्ड शब्दलाई पहाड तराई डुवर्समा हामीले बुलन्द गऱ्यौँ। गोर्खाल्याण्ड शब्दले तपाईँको संसद मात्र नभएर अन्तर्राष्ट्रियको मञ्चहरू थर्क्यो, संसद थर्क्यो, भारत सरकार थर्क्यो है। अनि आज त्यस्ताको समयका नेतृत्वहरूले जुन यो शब्दको उच्चारण गर्यो, तर कुनै पनि एउटा जग्गा छैन गोर्खाल्याण्ड शब्दले निर्मित भएको जग्गा अनि नामाकरण भएको जग्गा आजसम्म दार्जिलिङ गोर्खाल्यान्डको इतिहासमा छैन। तर आज अजय एडवर्ड्सको नेतृत्वमा जुन यो गोर्खाल्याण्ड एउटा ब्रिज बनियो, चुङथुङ अनि समरिकको सङ्गम, यसले दुईटा समष्टि मात्र नभएर सुकिया समष्टि, यता धोत्रे, यता सुनादा, कच्याङ, नागरी धजे सबैलाई यसले जोड्ने काम गरेको छ। अनि यो बहुत ठुलो ऐतिहासिक कुरा हो। सुन्नु र हेर्दामा सानो कुरा लाग्छ गोर्खाल्याण्ड ब्रिज, एउटा ब्रिजमा गोर्खाल्याण्ड शब्द, तर वास्तविकता यसलाई गहिराइमा गएर हामीले बुझ्यौँ भने, यो शब्दले भविष्यमा आज यो भूमि, यो माटो, यो जातिको परिचय दिएको हुन्छ। आजको भोलि नहोला यो शब्दको, आजको भोलि नै यसको छलफल नहोला, यसको महत्व नहोला, तर भविष्यमा गएर यो गोर्खाल्याण्ड शब्दले परिचय दिएको हुन्छ यो गोर्खा जातिको। अनि यस्ता ठाउँहरू यो हाम्रो भूमि हो, हाम्रो ठाउँ हो, हाम्रो पुर्खाले हड्डी गारेको जग्गा, हाम्रो पुर्खाले रगत बगाएको जग्गा, हाम्रो पुर्खाले खुन बगाएको जग्गामा आज हामी गर्वसँग गोर्खाल्याण्ड शब्द लेखिरहेको छौँ। गोर्खाल्याण्ड शब्दले ब्रिज भयो, भवन भयो, रोड भयो, सबै कुरो गोर्खाल्याण्ड शब्दमा नामाकरण हुनुपर्छ। अनि यसको महत्व, यसको इम्पोर्टेन्स फ्युचरमा गएर आउने भावी सन्तानले बुझ्नेछ होइन। अनि आज अजय एडवर्ड्सको पहलमा यो बडो ठुलो, बडो ठुलो एउटा ऐतिहासिक कुरा हो गोर्खाल्याण्ड शब्द। मैले अघि भने नि, गोर्खाल्यान्डको जन्मदाताहरू त्यस्ताको समयको नेतृत्वहरूले 2025सम्म पनि गोर्खाल्यान्डको शब्दको उच्चारण भइरहेको छ, गोर्खाल्यान्डको सङ्घर्ष गरिरहेको छौँ। तर आजको दिनसम्म पनि हामीले गोर्खाल्यान्डलाई एउटा मागी खाने भाँडो मात्र बनाएको छौँ, पोलिटिकल स्टोन मात्र बनाएको छौँ।
सुन्नुहोस् न, एउटा त्यसमा तपाईँको कुरा काट्दै एउटा प्रश्न थपेँ है। जुन हामीले अझै यसको समयमा नै है हामीले बलाबासमा पनि एउटा यस्तै ब्रिज बनिएको देखेका थियौँ है। त्यो ब्रिज निर्माण पनि भयो, भव्य रूपमा यसको उद्घाटन पनि भएको थियो है। तर पछाडि त्यहाँनिर जुन एउटा डिजास्टर भयो है, एउटा प्राकृतिक आपदा पर्दाखेरि त्यो पुललाई आंशिक रूपमा क्षति पुऱ्यायो, आंशिक रूपमा भन्दा लगभग 60% क्षति पुऱ्याएको थियो है। र कहीँ न कहीँ त्यो ब्रिज बनाउँदाखेरि जुन एउटा तपाईँको प्रपर प्रकारले इन्भेस्टिगेसन नगरेको भन्ने कुराहरू पनि उठ्यो नि, यो बनाउँदा कस्तो प्रकारको तपाईँले बाटो
हेर्नुहोस्, त्यो ब्रिजमा तपाईँको एउटा पार्सली ड्यामेज भयो, आंशिक क्षति पुग्यो, त्यसमा इन्जिनियर लागेको हो। अनि त्यो ब्रिजको फाउन्डेसन आजसम्म पनि त्यस्तो एउटा कोलिजल डिजास्टरले हल्लाउनु सकेन, फाउन्डेसन क्र्याक भएको छैन, पिलर क्र्याक भएको छैन। अनि जुन प्रकारको त्यहाँ एउटा अजय एडवर्ड्सले एउटा गभर्मेन्टको पक्षले होइन, तर एउटा इन्डिपेन्डेन्टली आफ्नो गोजीको पैसाले आफ्नो श्रम दिएर अनि त्यस जग्गाका समाजहरूको योगदान र समाजहरूको श्रमले जुन प्रकारको ब्रिज भयो बालाबासको, त्यो ब्रिज एकदमै मजबुत अनि एउटा अथेन्टिक ब्रिज भएको हो। अब त्यस्तो ठुलो नेचुरल क्यालामिटी भएर फ्लड आउँदाखेरि त्यो ब्रिजलाई, त्यसको फाउन्डेसनलाई ड्यामेज गर्नु सकेन। इम्पोर्टेन्ट फाउन्डेसन हो नि त, इम्पोर्टेन्ट फाउन्डेसन।
तर हाइट मेन्टेन हुन सकेन नि तपाईँको।
हजुर, हाइट, हजुर, हाइटमा जुन प्रकारको त्यति बेलाको समयमा जुन प्रकारले त्यहाँको एउटा जियोग्राफिकल
हजुर,
त्यो जमिनको लोकेसनलाई हेरेर है जुन प्रकारले एउटा ब्रिजको हाइट बनायो, तर वास्तविकता अब नेचरलाई हामी भन्न सक्दैनौँ। नेचरले कति बेला रूप हेर्छ, नेचरले कुन प्रकारको रूप लिएर आउँछ त्यो भन्न सकेनौँ। तर जुन प्रकारले नेचुरल क्यालामिटी भयो त्यहाँबाट हामी बुझ्यौँ कि अलिकति हाइट चाहिँ त्यसको अपग्रेड हुनु पर्थ्यो भन्ने चाहिँ हामीलाई लाग्यो, पक्का हो हामीलाई लाग्यो।
आज गोर्खाल्यान्डकै ब्रिजको कुरा गर्नुपर्दाखेरि दुईटा समष्टि यहाँ जोडिएको छ, जहाँ चाहिँ यहाँको अहिलेको जिटिएको सत्ताधारी पार्टीहरूको रहेको छ, सभासदहरू छन्, विकासको हामी विकासै गर्छौँ भन्ने छ। तर आज किन यो यति पुल बनाउनलाई एडवर्डले नै बनाउनु पर्ने एउटा बाध्यता चाहिँ त्यस्तो के पर्यो?
हेर्नुहोस्, राम्रो क्वेसन गर्नुभयो एकदमै। जिटिए भनेको कम्पनी हो। हेर्नुहोस्, जनताको एसपिरेसन बोक्ने हाम्रो व्यवस्था होइन, गोर्खाको व्यवस्था होइन, बुझ्नु भएन? जिटिए त एउटा एजेन्टहरूको कम्पनी हो। अब कम्पनीले कति काम गर्छ भन्ने थाहा छ नि है। अब जिटिएले नगर्दाखेरि, जिटिएले पहाडमा युनानिमस डेभलपमेन्ट नगर्दाखेरि यस्ता ब्रिजहरू जो चाहिँ एउटा गाउँ बस्ती, एउटा जो चाहिँ रिमोट एरिया छ, जिटिए कहाँ नपुग्दाखेरि चाहिँ अजय एडवर्ड्सले आफ्नो गोजीको पैसाले अनि यो क्षेत्रका 28वटा समाजले, 32वटा समाजले यो ब्रिज निर्माण गरेको। आज जिटिए त तपाईँको कम्पनी भएको छ।
उपस्थित महानुभाव,
जिटिए त नेताहरूको बिल्डिङ, घर, गाडी है, अनि इलिगल टिचर्स अपोइन्टमेन्टहरू भयो, अनि आफ्नो सेन्टिग्रेड चलाउने एउटा जिटिए चाहिँ सेन्टिग्रेड चलाउने एउटा भाँडो हो।
अब हामी कार्यक्रमको विशेष चरणमा आइपुगेका छौँ, विशेष कार्यक्रममा आइपुगेका छौँ र सजल सिन्हा अजय एडवर्ड पलको प्रस्थान दार्जिलिङबाट भएर अब उपस्थित आइपुगेका हामीलाई
जिटिए जनताको व्यवस्था होइन। जिटिएले जनताको एसपिरेसन आकांक्षालाई बोक्दैन। जिटिएले अनित थापा एन्ड टिमको एसपिरेसन र आकांक्षालाई बोक्छ।
जानकारी भइसकेको छ। र म विशेष साथीहरू अनि हामीले आमन्त्रण गरेका जति पनि व्यक्तिहरू, समाजहरू उहाँहरू हुनुहुन्छ, उहाँलाई हामी कृपया तपाईँहरू श्रीमान अजय एडवर्डको स्वागतको निम्ति, भव्य स्वागतको निम्ति तयार भएर बसिने यहाँलाई अनुरोध गर्दछु।
आज अनित थापाले युनानिमस डेभलपमेन्ट गरिदिएको भए अजय एडवर्ड्स अनि 32वटा समाजले आज यो ब्रिज बनाउनु पर्थेन। आज जिटिए हाम्रो व्यवस्था, पहाडको व्यवस्था, गोर्खाल्यान्डको व्यवस्थाले यो पुल निर्माण गर्नुपर्ने हो। तर गोर्खाल्यान्डको व्यवस्था जिटिए चाहिँ नेताहरूको विकास, नेताको बुढीहरूको विकास, भाना भान्जीको विकास, छोराछोरीको विकास, क्याडरहरूको विकास, धुपौरेहरूको विकास, लक्कड बक्कडहरूको विकास भएको छ, तर जनताको विकास चाहिँ पटक्कै भएको छैन।
हामीले आमन्त्रण गरेका समाजका प्रतिनिधिवर्गहरूमा म श्री समाज थ्री स्टार समाज नवरत्न चियाबारी,
एउटा इतिहास छ, हामीले इतिहासले हेर्नुपर्छ।
त्यसरी नै पाण्डे उहाँलाई हामी तयार भएर बसिने
राम्रो काम गर्नेलाई कसैले पनि राम्रो भन्दैन, राम्रो काम गर्नेलाई कसैले पनि राम्रो भन्दैन। म एउटा इक्जाम्पल दिन्छु।
विक्रम धोत्रे पदाधिकारी र चियाबारीका
जसरी प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो, उहाँको गल्ती के पनि थिएन नि त। उहाँ त एउटा निष्खोट निष्पाप होइन, तर यही संसारको मान्छेले प्रभु यीशु ख्रीष्टलाई क्रुसमा झुन्डाएर मारेको सत्य प्रमाण हो।
तपाईँलाई पनि हामी क्रिकेट समाजका प्रतिनिधिगण
त्यस्तै अजय एडवर्ड्सले आज राम्रो काम गर्दैछ। अजय एडवर्ड्सले एकदमै आफ्नो गोजीको पैसाले, आफ्नो ग्लेनरिजको पैसाले, आफ्नो घरको पैसाले काम गरिरहेको छ। तर हेर्नुहोस् त, अजय एडवर्ड्सलाई नै नराम्रो भनिरहेछ। कसैले भन्छ टिएमसीको एजेन्ट, कसैले भन्छ अभिषेक ब्यानर्जीको साथी, कसैले भन्छ ममता ब्यानर्जीको इन्टरनल रिलेसन, कसैले भन्छ कुनी के। वास्तविकता हेऱ्यो भने नि पहाडको वर्तमान सत्ताधारी पार्टीको चाहिँ धरातल हल्लिएको हो। अजय एडवर्ड्ससँग यिनीहरू डराएको हो, पक्का डराएको, बुझ्नु भएन? यिनीहरू त डराएको। अब डरले जब मान्छेको डर उत्पन्न हुन्छ, जब मान्छेले पुलिस लाउँदा पनि भएन, पैसाले पनि भएन, जनसमर्थनले पनि भएन, गुन्डा लाउँदा पनि भएन भने अब के गर्नु थाल्छ भन्नुहोस् त? लालछाना, नाना प्रकारको लालछाना अनि क्यारेक्टर एसिसिनेसन गर्नु थाल्छ। अनि यो चाहिँ आज प्रजातान्त्रिक मोर्चाले गरिरहेको छ।
राजनीतिमा त सबै पोसिबल छ दाजु, तर जुन चाहिँ यो ब्रिज बनिरहेको छ नि, बनिसक्यो भनौँ है, तर आउने जुन चाहिँ पोलिटिकल सिनारीमा हेर्नु हो भने आउने राजनीतिक अब धेरै भोट्सहरू पनि हुन गइरहेको छ है, यसमा चाहिँ तपाईँहरूलाई पार्टीलाई चाहिँ कतिको अनि कुन प्रकारले चाहिँ सहायता पुग्छ जस्तो लाग्छ नि?
हेर्नुहोस्, हामीले अजय एडवर्ड्सको टिमले जुन यो ब्रिज निर्माण गर्यो, यो ब्रिज हामीलाई भोट पाउनुपर्छ, हामीले भोट पाउनुपर्छ। यो क्षेत्रका मानिसहरूले 6-7वटा समष्टिको व्यक्तित्वहरूले हामीलाई भोट हाल भनेर ब्रिज बनाएको होइन, पटक्क होइन है। यो भ्रममा र पार्टीको अन्य पार्टीको नेतृत्वहरूले यसको दिग्भ्रमित नगरोस्, मान्छेलाई दिग्भ्रमित नगरोस्। गोर्खाल्याण्ड ब्रिज चाहिँ भोट ब्याङ्क हो होइन हाम्रो, राम्रो कुरा बुझ्नुपर्छ। गोर्खाल्याण्ड ब्रिज हाम्रो भोट ब्याङ्क होइन, यो यहाँको मान्छेको एसपिरेसन हो, यहाँको जनताको सुविधा हो, यहाँको जनताको इच्छा हो, जुन अजय एडवर्ड्स अनि 32वटा समाजले पुरा गरेको छ। बुझ्नु भएन? हामीले 2026को इलेक्सनमा पार्टीले भनिरहेको छ, अजय एडवर्ड्सले, न सरकार न केन्द्र न राज्य, हामी आफ्नो क्षमता आफ्नो बलबुतामा नयाँ पहाड नयाँ निर्माण अनि गोर्खाल्यान्डको ब्लु प्रिन्ट तयार गर्छौँ आफ्नो क्षमतामै। बङ्गालको अगाडि लम्पसार होइन, केन्द्रको अगाडि लम्पसार होइन, तर आफ्नो क्षमतामा हामी गोर्खाल्यान्ड यो माटो यो भूमिको मानचित्र कोर्छौँ अनि हामी काम गर्छौँ भनेर भनिरहेको छौँ त हामीले, होइन? अनि अजय एडवर्ड्समा म पूर्ण भरोसा गर्छु। अजय एडवर्ड्स सिन्सियर इमान्दारी नेतृत्व हो। अजय एडवर्ड्सले पैसा कमाएर जनतालाई धोका दिएर घर गाडी बिल्डिङ छोराछोरीलाई नोकरीमा हाल्छु भन्ने उहाँको सोच छैन। उहाँ परिपूर्ण मान्छे हो, परिपूर्ण भएको व्यक्तित्व हो। उहाँलाई वास्ता छ भने केवल यस क्षेत्रका गोर्खाल्यान्डवासीका गोर्खा समाजको उहाँलाई फिक्री चिन्ता छ। अनि यसपालि इलेक्सनमा हामी इन्डिपेन्डेन्टली जान्छौँ अनि यसको घोषणा स्वयं अजय एडवर्ड्सले गर्नुहुन्छ। अनि अजय एडवर्ड्सले जुन प्रकारको सिडब्लुसीको मिटिङ बसेर एउटा बृहत रणनीति हामी तयार गर्छौँ, बृहत एउटा 2026को एउटा ब्लु प्रिन्ट तयार गर्छौँ अनि त्यो ब्लु प्रिन्ट मुताबिक एउटा पूर्ण एक्सर्साइज हाम्रो सेन्ट्रल कमिटीले गरेको हुन्छ। हामी चाहिँ यति चाहिँ म यहाँबाट घोषणा गर्न चाहन्छु, हामी न केन्द्रको लम्पसार हो न राज्यको लम्पसार हो, हामी पहाड गोर्खाल्यान्ड क्षेत्रको हामी एउटा योद्धाहरू हौँ अनि हामी कमरट राजनीतिक दल हौँ।
हजुर, मुद्दामा आइदिउँ है। यो जुन चाहिँ तुङसुङ र सामरिकलाई जोड्ने जुन चाहिँ यो ब्रिज छ, यहाँको क्षेत्रवासीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हेर्नुहोस्, हामी यही भन्न चाहन्छौँ, जुन आज अजय एडवर्ड्सको पहलमा यहाँका 32वटा समाजहरू मिलेर जुन यो एउटा ऐतिहासिक क्षण, ऐतिहासिक घडी अनि एउटा ऐतिहासिक एउटा परिदृश्य आज समृद्ध अनि तुङसुङले पाएको छ। र विशेष मैले अघि पनि भने गोर्खाल्यान्डको शब्द 1986देखि उच्चारण भयो, तर वर्तमान इतिहासमा हेऱ्यौँ भने एउटा पनि त्यस्तो नाम छैन जुन गोर्खाल्यान्ड शब्दमा राखिएको छ अहिलेसम्म पनि। तर यो ब्रिज आज अजय एडवर्ड्सले गोर्खाल्यान्डको महत्त्व बुझेर, यो भूमि यो माटोको महत्त्व बुझेर, 1200 शहीदहरूको महत्त्व बुझेर, 2017मा 11जना शहीदहरूको महत्त्व बुझेर, 2007मा शहीदहरूको महत्त्व बुझेर, उहाँहरूको बलिदान उहाँहरूको रगतको महत्त्व बुझेर अनि गोर्खाल्यान्ड के हो भन्ने कुरा आज यो ब्रिजको नामले हामीले बुझेको छौँ। अनि यही कारणले यो ब्रिजको नाम राखेको हो। अनि यो ब्रिजले चाहिँ फ्युचरमा मैले अघि भने नि त्यसै राखेको चाहिँ होइन है, यो होइन, यसले आउने भावी सन्तानलाई यो भूमि अनि यो माटोको लेखाजोखा गरेको हुन्छ। यो ब्रिज मात्र होइन, जिटिएले पनि यहाँबाट यो सन्देश दिन चाहन्छौँ, अजय एडवर्ड्सले मात्र होइन तर जिटिएले पनि, पहाडको सत्ताधारी दलले पनि गोर्खाल्यान्डको नाममा यस्ता धेरै ठाउँहरू बनाउनु पर्छ, धेरै सुन्दरीकरण गर्नुपर्छ, तर नाम चाहिँ गोर्खाल्यान्ड जसरी आज अजय एडवर्ड्सले राखेको छ। यसले हाम्रो फ्युचरमा आउने यो माटो, यो भूमि, यो जातिको इतिहास बताएको हुन्छ।